कसले खोल्ने अब, कस्तो कस्तो हुनुहुन्थ्यो?
दिदीले दिदीले दिदीले
मेरो खोल न, तिमीले मेरो खोल न, तिमीले मेरो खोल त।
ल
दिदीले ट्रेन छुटाएर थुइया गयो मुर्दार भनेको कुराहरू अहिले पनि सम्झेर म हाँस्छु होइन। त्यस्ता घटनाहरू धेरै छन्।
हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी
फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
त्यो भान्जीलाई मैले गुडिया जस्तै गरेर मेरै घरमा हुर्केकी मान्छे हुन्। तिनै भान्जीको बलात्कार को एटेम्प्ट भयो, पछि बलात्कार पनि भयो। तपाईँहरूलाई चाहिन्छ भने I have proof, मसँग चिठी पनि छ क्या भान्जीले पठाएको।
हामी त तर म गाली गरेर पिटापिट हो मैले पहिला पहिला हामी चाहिँ सँगसँगै रेकर्डिङमा चाहिँ प्रायः होइन, पहिला पहिला जहाँ पनि यो रमाउने यसलाई मलाई बिसाइडको गीत दिन्थ्यो नि।
हजुर बिसाइडको।
सुरुमा के उठेको पालामा ए साइड बी साइड भन्ने हुन्छ नि।
सुरुमा ए साइड र बी साइड हुन्थ्यो नि त।
आज हामीसँग कुराकानीको क्रममा लोकदोहोरी क्षेत्रका चर्चित चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। मैले कसैको पनि परिचय दिन आवश्यक ठान्दिनँ, किनभने मैले भन्दा पनि बढी दर्शकहरूले नै चिन्नुहुन्छ। फर्स्ट अफ अल त यहाँहरूको टिमहरूलाई एकदमै धेरै धेरै बधाई छ, असाध्यै राम्रो सिर्जना आज आएको छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्कार।
Thank you, thank you so much.
ओके, अब कोबाट जाउँ भन्दाखेरि अब शान्ति दिदीबाटै जान पर्ला।
नमस्ते नमस्ते नमस्ते, धन्यवाद।
अब आज असाध्यै मिठो गीत आएको छ, हामी पनि अघि भावुक भयौँ, तपाईँहरू पनि कतिपय ठाउँमा भावुक हुनुभयो। के छ, के भन्नुहुन्छ, गीत आइसकेको छ बजारमा?
हाम्रो गीत चाहिँ हो कठै म त कठै, अनि यो गीतको सर्जक हुनुहुन्छ हाम्रो माधवजी, माधव नेउपाने। त्यसै गरेर कम्पोजर हुनुहुन्छ हाम्रो खुमन दाई, खुमन दाई आफैले पनि गाउनु भएको छ। आदरणीय दिदी देवी घर्ती दिदीसँगको हाम्रो सहकार्य छ, सुनिताजी, त्यसै गरेर सरिता दानकोटी चाहिँ उहाँ चाहिँ अभिनयमा हुनुहुन्छ। एकदमै राम्रो लाग्यो। आज यो गीतको विमोचन पनि थियो होइन, भर्खरै मात्र विमोचन सकियो। एकदम मन छुने बनेको छ। अब समाजमा बलात्कारहरूको घटनाहरू बढिरहेको बेलामा त्यही नै परिवेशमा रहेर लेखिएको यो गीत हो र त्यही परिवेशमा चाहिँ यसको भिडियो बनाइएको छ र त्यो गीत हेरेर अलिकति भावुक पनि भयो होइन। त्यस्तो खालको परिस्थितिहरू अबको समयमा नआओस्, कमसेकम पनि समाज अलिकति जिम्मेवार हुनु पर्यो, छोरीहरूप्रति समाजले पनि अलिकति राम्रो दृष्टि राख्नु पर्यो। अब घर घरमा छोरीहरू असुरक्षित हुने दिन त्यो नआओस्, त्यो समय नआओस् भनिरहेको हुन्छ, तर त्यस्तो परिरहेको हुन्छ, आइरहेको हुन्छ त्यस्तो समय। तर प्लिज प्लिज अब चाहिँ अलिकति हामी आफैले आफैलाई पनि अलिकति हुन्छ नि, हाम्रो समाजलाई अलिकति सभ्य र शिष्ट समाज बनाउनको लागि चाहिँ हामी सबै लाग्नुपर्छ, सबै समाज लाग्नुपर्छ, त्यही नै हो।
ओके, अब खुमन दाईतर्फ लाग्न चाहन्छु। अडियो नै यस्तो मिठास भयो कि दाई होइन, तपाईँले गाउनुभएको गीत असाध्यै मिठो, असाध्यै मनसम्म त्यो टच भयो। तपाईँले पनि अघि सँगै बसेर हेर्नुभयो, के भन्न भन्छ दाई?
अब यस्तो छ, अडियो दमदार हुनलाई सिर्जना दमदार हुनुपर्छ फर्स्टमा होइन। अनि माधवको सिर्जना नै दमदार हो यो चाहिँ। अनि माधवले मलाई फर्स्टमा गीत लेखेर दाइ यस्तो यस्तो कल्पना गरेको छु मैले भनेर भन्यो, मलाई सुनायो उतै उहीँ अस्ट्रेलियाबाटै, एकदम राम्रो हुन्छ भनेर। ल यसो भाका बनाऊ त बुढा, उसले ऊ बोल्ने शैली है, यसो एउटा भाका हाल त बुढा, कस्तो सुनिँदो रहेछ भन्यो। त्यसपछि मैले भाका बनाएर त्यसपछि पठाएँ, यो दमदार हुन्छ होला होइन दाइ। अनि फेरि श्यामजीसँग बसियो हामी, अनि बसेर उहाँले पनि एरेन्ज एकदमै ल यो चाहिँ राम्रो हुन्छ, एकदम राम्रो बनाएको छ भन्नुभयो।
हजुर,
अनि हामी अगाडि बढियो। जब रेकर्डिङ गरियो, रेकर्डिङ गरिसकेपछि तिनैजना गायिकाले एकदमै मिठो गाइदिनु भयो, सोचेको भन्दा पनि मिठो। तिनैजना एकदमै पपुलर सिङ्गरहरू, त्यसले गर्दाखेरि पनि अझै मिठो बन्यो। अनि श्याम सरले अझै त्यसमा साउन्डहरू एकदमै राम्रो बनाइदिनु भयो, जुन एउटा ठुलो पर्दामा आउने मुभी जस्तै लाग्छ एकचोटि हेर्दाखेरि। त्यसले गर्दाखेरि त्यसरी पनि सबैको संयोजन चाहिँ राम्रो भएर मात्रै अडियो राम्रो भएको।
माधव दाईसँग म एकछिनमा आउँछु, देवी दिदीतर्फ लाग्न चाहन्छु। असाध्यै मिठो सिर्जना दिदी, अडियो नै कस्तो टची छ भने भिडियो झन् उस्तै राम्रो, उस्तै मिठास रहेको छ। आज सबैसँग बसेर हेर्दै गर्दाखेरि यो चाहिँ म्युजिक भिडियो होइन, गीती कथा भनेर पनि धेरैले भन्नुभयो है। कस्तो हुन्छ दिदी ठुलो पर्दामा यस्तो मजाले हेर्दै गर्दा चाहिँ?
मजाले हेर्दाखेरि मलाई चाहिँ फिल्म हेरे जस्तो लाग्यो। आफैले आफ्नो स्वर सुन्दैन होइन कि जस्तो पनि लाग्ने कि फेरि फिल्म हेर्दा त, के अरे भिडियो हेर्दाखेरि होइन। यो गीत सबै मिठो बनेको छ, सिर्जनासँगै सबैजना जति पनि टिम हुन्छ, टिमको मेहनतले गर्दाखेरि गाउने त हाम्रो काम भइहाल्यो, गाइहाल्यौँ होइन। यसमा पनि ब्याक साइडमा चाहिँ धेरै मेहनतहरू हुन्छन्, सबै टिमले चाहिँ एकदम राम्रो गर्नुभएको छ, त्यही भएर राम्रो बनेको। अब भिडियो त सबैजनाले हेर्नुहुन्छ, हेरेर थाहा पाइहाल्नुहुन्छ होइन। एकदमै राम्रो लाग्यो भिडियो।
सुनिता दिदीलाई चाहिँ हामी बधाई पनि दिन चाहन्छौँ। तपाईँ आमा पनि बन्दै हुनुहुन्छ भने आज यस्तो मिठो सिर्जना आएको चाहिँ तपाईँको आज बजारमा पनि आएको छ।
ताली ताली ताली।
ताली ताली के भने के भने
उनले बुझिन नै के साउन्ड झ्यार झ्यार आयो होला।
यस्तो मिठो सिर्जना आज बजारमा आएको छ दिदी, के भन्नुहुन्छ?
के भन्ने खोइ, अब यस्तो खालको गीतहरू मैले त खासै पहिला गाएको थिइनँ। यो चाहिँ लगभग यस्तो खाले मैले पहिले नै गाएको हो। एकदमै धेरै नै मार्मिक छ, हाम्रो समाजमा घटेको घटनालाई ठ्याक्कै उतार्नु भएको छ आदरणीय दाई माधव दाईलाई विशेष विशेष धन्यवाद। र यति मिठो सङ्गीत गर्नुभएको छ आदरणीय दाई खुमन दाईलाई पनि हृदयदेखि नै सम्मान छ, दिदीहरूलाई पनि धेरै सम्मान छ। र यो गीत यो पर्दामा चाहिँ हेर्दा चाहिँ साँच्चै एकदमै मुटु नै फुट्ला जस्तो भयो, धेरै नै आँसु आयो। यहाँहरूले पनि एकपटक सबैजनाले हेरिदिनु होला, साँच्चीकै यथार्थ हो।
सुन्दा त रोको पनि होला त अघि
साँच्चीकै म गाउँदा पनि सबै रुनुभयो होला हुन त होइन।
होइन, भिडियो अघि भिडियो हेर्दा नि रोको, शान्ति बर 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 आउँछ।
यो गीत चाहिँ साँच्चीकै आँसु नै आउँछ, यहाँहरूले पनि हेर्नुभयो भने साँच्चीकै यथार्थ भएर पनि होला हामीलाई चाहिँ यो गीतले टच गरेको। यस्ता खाले घटनाहरू फेरि आगामी दिनमा हाम्रो समाजमा नदोहोरिउन् भन्न चाहन्छु। र सबैले गीत आयो भने आइसक्यो हुन्छ,
सक्यो, आइसक्यो होला।
आइसक्यो, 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 युट्युबमा आइसक्यो।
आइसक्यो। यो गीत चाहिँ आइसकेको छ, हाम्रो एमएम इन्टरटेनमेन्ट मा आइसकेको छ।
एमएम इन्टरटेनमेन्ट।
सबैजनाले एकचोटि हेरिदिनु होला र गीत हेरेर एकचोटि मनन गर्नुहोला, हाम्रो समाजमा यस्ता खाले घटनाहरू अब नदोहोरिउन्, यही आग्रह गर्न चाहन्छु।
तपाईँ बिचमा अघि भित्र पनि एकदमै धेरै भावुक हुनुभयो, एकदमै यथार्थ घटनामा आधारित धेरैले चाहिँ निर्मला पन्तसँग पनि रिलेटेड गर्नुभयो। अब उहाँले अहिलेसम्म न्याय पनि पाउनु भएको छैन। त्यो हेर्दै गर्दाखेरि कतिको टच हुन्छ त्यो यस्तो घटनाहरू चाहिँ?
त्यही त अब यस्ता खाले घटनाहरू निर्मला पन्त जस्ता धेरै निर्मलाहरूको हत्या हामीले सुनि पनि रहेछौँ। त्यसैले यो गीत चाहिँ साँच्चीकै हाम्रै गाउँघरकै घटना भएर पनि होला सायद हामीलाई त्यति धेरै टची भएको छ। यहाँहरू सबैलाई पनि टच हुनेछ, सबैजनाले माया गरिदिनु होला, सबैको घर घरसम्म पुगोस् यो गीत भन्न चाहन्छु। Thank you.
तपाईँको पनि जीवन्त अभिनय देखियो हामीले होइन, कस्तो मजाले यथार्थ जे हो त्यही उतार्नु भएको छ। एकदमै सरल अभिनय तर एकदमै टची अभिनय, के कस्तो रह्यो एक्सपिरियन्स थोरै सुनाउन न।
एक्सपिरियन्स त अब पहिलो कुरो कथामा डुब्नलाई एकदम गाह्रो हुन्छ। मैले चाहिँ सकेसम्म न्याय दिने कोसिस गरेको छु। I hope हजुरहरूलाई मनपर्छ यो गीत, अनि सबैले हेरिदिनु होला, माया गरिदिनु होला। जति रुनु छ गीतमै रहेछ कि, अब रुने पालो हजुरहरूको, सो सबैले हेरेर सेयर गरिदिनु होला, माया गरिदिनु होला। अनि हाम्रो यो गीत चाहिँ एमएम इन्टरटेनमेन्टबाट चाहिँ आइसकेको छ, सबैले हेरिदिनु होला। धन्यवाद।
शान्ति दिदीसँग जोडिन चाहन्छु म। भित्र असाध्यै धेरै भावुक हुनुभयो, यस्ता खालका घटनाहरू एकदमै धेरै घटिरहेका छन् नेपालमा, तर कुनै पनि चेलीहरूले कुनै पनि बहिनीहरूले अहिलेसम्म न्याय पाएको अवस्था छैन। यस्तो यथार्थपरक गीतमा गीत गाउन पाउनु त्यो अर्को एउटा ठुलो कुरा हो भने तपाईँले गीत गाउँदै गर्दाखेरि धेरै जना व्यक्तित्वहरूलाई चाहिँ समाजमा एक किसिमको राम्रो सन्देश पनि जान जान्छ र यो गीत गाउँदै गर्दाखेरि ती घटनाहरू कतिको सम्झिनु भयो तपाईँले?
सम्झना हुन्छ। अब हामीले एकदमै धेरै, हामीले झ्यापै नाम लिँदाखेरि धेरै त्यो घटना धेरै चाहिँ चर्चामा आएको भएर चाहिँ हामीले झ्यापै निर्मला पन्तको नाम आउँछ हाम्रो अगाडि। तर निर्मला पन्त जस्ता कैयौँ निर्मला पन्तहरू त्यस्तो भएका छन् होइन, जो चर्चा त्यति पाएनन् होला होइन, तर चर्चा पाएर पनि न्याय नपाएको एउटा घटना हो निर्मला पन्तको। त्यो भएर चाहिँ आजसम्म, हिजोदेखि आजसम्म जे भएको छ त्यो चिजहरू सधैँ नभइरहोस् र त्यो चिज भयो भने पनि कमसेकम पीडितले न्याय त पाओस् होइन। न्याय पाउनेसम्म पनि हाम्रोमा कस्तो कस्तो घटनाहरू भइरहेको हुन्छ, कत्रो ठुलो ठुलो घटनाहरू चाह्यो भने, सरकारले चाह्यो भने भर्खरको भर्खर त्यो घटनालाई चाहिँ न्यायसम्म पुर्याउन सक्ने क्षमता छ होइन। मैले सुनेको संसारको पुलिसहरूभन्दा नेपालको पुलिसले यति छिटो दुर्घटनाहरूलाई घटना घटाउने मान्छेहरूलाई समाउन सक्ने क्षमता भएको हो रे कि हाम्रो देशको। तर पनि कत्रो कत्रो त्यो सम्भावित चिजहरूलाई पनि सामान्य नागरिकहरूले जानेको कुरालाई पनि भित्रबाट छुपाइरहेको हुन्छ सम्बन्धित निकायहरूबाट। त्यो चिजहरू चाहिँ नहोस् होइन। अब हामी त कलाकार हो, कलाकारको आफ्नो ठाउँबाट एउटा समाजको लागि आवाज उठाउने हो हामीले होइन। सकारात्मक चिजहरू समाजमा होस् भन्ने हो। हरेकको घरमा छोरी छ, हरेकको घरमा जसले घटना घटाए त्यसको पनि छोरी छ, छोरी छैन भने पनि त्यसको आमा छ नि त। कमसेकम त्यसले त्यो कुरासम्म सोच्न सक्ने चाहिँ एउटा न्याय चाहिँ अलिकति बलियो बनाउनु पर्यो हाम्रो देशको, त्यही नै भन्छु म। Thank you.
देवी दिदी के भन्नुहुन्छ अब यो विषयलाई लिएर? किनभने अघि भित्र धेरैजना भावुक हुनुभयो कलाकारहरू, तपाईँ आफै पनि भावुक हुनुभयो, हामी पनि सबैजना त्यो घटनालाई ठ्याक्कै रिलेटेड गऱ्यौँ। अब हाम्रो नेपाल प्रहरीले अहिलेसम्म पनि अनुसन्धानकै क्रममा राखेका छन् त्यस्ता खालका विषयहरू कहिले पनि बाहिर आउँदैनन्। अब कति धेरै गलत लाग्छ नि त होइन यस्ता कुराहरू।
अब गीत पनि यथार्थ हो, घटनाहरू पनि यथार्थ हो, तर भिडियोमा बनाइएका र सजाय दिएका पात्रहरू काल्पनिक छन्। यो काल्पनिक कुरा चाहिँ यथार्थमा होस् भन्न चाहन्छु म चाहिँ। भिडियोमा बनाइएका सजायहरू, काल्पनिक सजायहरू चाहिँ यथार्थमा होस् समाजमा भन्न चाहन्छु।
तर यस्ता खालका घटनाहरू चाहिँ अब नलुकाइयोस् होइन।
जो पीडकहरू हुन् उनीहरूले चाहिँ रियलमा हो।
नलुकाइयोस्, पीडकहरूले सजाय पाउन् र यो घटना फेरि नदोहोरियोस्। जसले घटना घटायो घटाउनेवालाले सजाय पाउनु पऱ्यो भन्ने हो के अरे, भनेर हुने भएको कति भन्यो भन्यो भनेर हुने भएको भन्ने मात्रै गरिदिँदैन नि त, सामाजिक निकायले गर्दैन। नगरेपछि हामी भन्ने त भनिरहेका छौँ, गीत मार्फत, सङ्गीत मार्फत, आवाज मार्फत जनताको होइन भएको छैन। अलिकति मानवता हुनु पऱ्यो दिलभित्र गर्ने मान्छेहरूको भन्ने कुरा।
तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हजुरहरू मिडियाकर्मीहरूले चाहिँ जसरी हामी अरू अरू चिजहरूलाई भाइरल गराइन्छ नि, त्यो भाइरल गराउनको लागि त अब तपाईँ हामी सबै जिम्मेवार हुन्छौँ नि त होइन। जुन चिज चाहिँ समाजको लागि फाइदाजनक छैन त्यो चिजलाई हामीले जति भाइरल गर्छौँ त्यो हिसाबले यो चिज पनि जो सन्देशमूलक छ तपाईँ हामी सबैको एउटा मानसिकतामा चाहिँ सन्देशमूलक चिजहरूलाई पनि प्रायोरिटी दिनुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ र ती चिजहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामी सबैले राखौँ र सबैसम्म पुगोस् यो।
हो मिडियाले
र हजुरहरूले पनि एउटा घर घरबाट सेयर गर्नुहोला यो चिजहरू कसैको घरमा नहोस् भन्नको लागि एउटा जनचेतनामूलक यो चाहिँ म्युजिक भिडियो हो होइन, गीति कथा जस्तो पनि छ। यसमा चाहिँ अब सर्जक माधवज्यूले लेख्नुभएको र यो चिज चाहिँ गरिदिनु होला, कमसेकम पनि हरेकले घर घरबाट चाहिँ जनचेतनामूलक चिजलाई चाहिँ प्रमोट चाहिँ गरिदिनु होला।
के माधवजीलाई थोरै जोडिहाल्छु, यस्तो राम्रो माधवजी अलिकति बिचमा होइन ठिक छ, यहीँ बस्दा पनि ठिक छ। माधवजीले चाहिँ यतिका धेरै कलाकारलाई समेटेर चाहिँ यस्तो मिठो चिज बाहिर निकाल्नु भएको छ कि कति गाह्रो भयो होला कि यस्तो अग्रज अग्रज व्यक्तित्वहरूलाई एउटै गीतमा सँगाल्नु भएको छ।
होइन, यो त मेरो सानो फ्यामिली हो, होइन, म सानो फ्यामिली हो यो त, किनकि मैले कलाकार जसलाई कलाकारको हिसाबले गर्दैन, फ्यामिलीको हिसाबले गर्छु नि त।
हजुर।
उहाँलाई जस्तो बुढा भन्छु, दिदीलाई आमाको संज्ञा दिएको हुन्छ, देवी दिदीलाई, शान्ति दिदीलाई, हामी उमेरले एउटै छौँ है, तर पनि मैले दिदी भन्छु है।
हजुर 2-3 महिना जेठो हुनुहुन्छ हिसाब गरेको थियौँ हामीले, तर दिदी भन्नुहुन्छ।
ए तर हो, तर मैले दिदी भन्छु ताकि
ओके
भनेपछि उमेर पनि खुल्ने भयो सबैको।
खोल्ने भयो।
मैले ओ देई भनेर बोलाएको हुन्छु। उहाँ सुनितालाई अस्ट्रेलियाको टुरमा एकचोटि पनि मैले सुनिता बुढा भनेर बोलाइनँ, ओए आमा छोरा भनेर बोला, ओए आमा छोरा भनेर।
ए भनेपछि शुभ कार्य सुरु भइसक्यो रहेछ।
मैले एक एयरपोर्टमा जाँदाखेरि पनि ए आमा छोरा भनेर गएर अँगालो मारे हो क्या, ल भान्जा र अनि बहिनी होइन भनेर होइन। अनि सरितालाई मैले सधैँ यानि कि एउटा गार्जेनको हिसाबले मैले ट्रिट गरेको हुन्छु। गाली गर्नु पर्दाखेरि उसको मम्मीसँग सहकारी, उसको अर्को सानो अझै प्यारी बहिनी हुनुहुन्छ, दिदी हुनुहुन्छ होइन, गाली गर्ने सिकाउने, यो क्षेत्र यस्तो हो, ऊ क्षेत्र यस्तो हो, किनभने हामीले दिने भनेको सुरक्षा दिने हो।
मलाई के भन्ने अरे,
ओ बुढा भन्दै गाली गरेर हो नि होइन। त्यसरी मलाई त्यति गाह्रो भएन। उता करण तत्तर मम गर्दै लड्ने मान्छे हुनुहुन्छ, जो सिनेमेटोग्राफर हुनुहुन्छ, एकदमै मेहनती मान्छे हुनुहुन्छ, कन्ट्रोल यसरी गर्ने मान्छे, उहाँ आफ्नो टिमलाई एकदम प्राउड गराउनु भएको, यति सहज गराइदिनु भएको। त्यो बुढीमा हुनुहुन्थ्यो नि, उहाँलाई कहिले पनि मैले दिदी भनिनँ, अनि बुढीमा भन्दै बोलाउने क्या, लक्ष्मी गिरीलाई।
है लक्ष्मी दिदीलाई छ।
अनि गौरवलाई ओ गौरव सर यता आउनु न यार भन्ने त्यो वातावरण हामीले क्रिएट गरे हो कि। त्यसरी एकले अर्कालाई बुझ्यो, एकले अर्कालाई आफ्नो ठान्यो भने नि काम गर्न गाह्रो हुँदैन क्या। हो, नेपाल जस्तो देशमा सबैजना ढिलो गरिन्छ, तर म उता बसेको भएर मलाई त्यो कुराले मात्रै पिरोल्थ्यो कि। जस्तो अहिले उहाँहरू आउनु पर्दाखेरि पनि म यहाँ 7:10 बजेर 37 मिनटमा आएको थिएँ, त्यतिखेर आमा आइसक्नु भएको थियो। त्यो आमा यस्तो कडा टाइमको उहाँ माथि पुगेर म कता हो भन्दै फोन गरिरहने होइन।
ओहो।
अनि उहाँहरूलाई फोन गरेँ मैले बार बार, कहाँ हो र कहाँ हो र कहाँ हो र होइन। शान्ति दिदी बिचरा रातभरि ड्राइभ गरेर आउनु भएको थियो, ड्राइभमा इन्डियाबाट आउनु भएको थियो, सुतिराख्नु भएको थियो।
ए ओके।
दिदी प्लिज उठ्नु, उठेर अनि तपाईँ यत्तिकै राम्ररी हुनुहुन्छ त किन मेकअप गर्नु पऱ्यो, आउनु हो कि नि, यही शब्द भने होइन। यसरी म कहिले पनि कलाकारलाई मैले ए कलाकार हुनुहुन्छ भनेर त्यो गर्दैन, म मेरो घर हो, म कराउनुपर्छ, म काखमा बस्नुपर्छ, म त्यसरी हुर्किन चाहन्छु क्या यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा। त्यसरी हुर्किएँ भने मलाई विदेशबाट नेपाल आउँदाखेरि पनि वा म नेपाल आएँ नि त, मेरो साथीहरू हुनुहुन्छ नि त, दाजुबहिनी दिदीहरू हुनुहुन्छ नि त भने म अहिले बुटोलै गएको छैन, म 6-6 महिनामा अस्ट्रेलियाबाट आउँछु क्या। किनभने उहाँहरू हुनुहुन्छ, एउटा आत्मीयता छ। विदेश बसेर यहाँ विदेशको फ्रस्ट्रेसन पोख्न म यहाँ आउने हो नि त। उहाँ बिहान 4 बजीदेखि साँझ 8-9 बजीसम्म म बाटो रोडमा हुने मान्छे हो, यहाँ आएपछि मलाई रिलिफ हुन्छ क्या। तर म सिङ्गापुर जान्न, बाली जान्न, दुबई जान्न, जापान जान्न, किनकि म यहाँ आएर बियर खाएँ भने पनि त्यो इन्कम यहीँ झर्छ क्या, यहीँ झर्छ क्या।
फेरि आउनुपर्ने।
बियर खाए पनि होइन, खाना खाए पनि त्यो इन्कम यहाँ झर्छ नि त, देशलाई निकास हुन्छ कि।
त्यो कारणले म
तर हजुर जस्तो व्यक्तित्व लोकदोहोरी क्षेत्रको लागि पनि त आवश्यक छ नि त, होइन?
आवश्यक छ, तर हामीलाई नै मुर्गा बनाइदिन्छन् क्या कतिपयले। फ्याक्ट कुरा हो, फ्याक्ट कुरा हो, एकदमै फ्याक्ट कुरा हो। यो
यो चलेको पहिला पहिला
भिडियो बनाउनुभन्दा पहिला म मुर्गै भएको हुँ। 8.5 लाख रुपियाँ खर्च गरेर मैले भिडियो बनाएँ, राजेश हमाल जस्तो महानायक कलाकारलाई राखेर मैले भिडियो बनाएको क्या होइन। तर त्यो गीतले, यही गीतले तर न्याय पाएन नि त। अनि मैले अरू फेरि 14 लाख खर्च गरेर फेरि अर्को टिमलाई उ गरेर मैले किन बनाउने त? त्यसले नै न्याय पाएको भए झोला जस्तो त्यो ऐतिहासिक फिल्मका डाइरेक्टर यादव भट्टराई है, उहाँलाई भनिदिनु होला होइन, उहाँले डुबाउनु भएको हो क्या त्यो, which is रङ क्या। त्यसरी मुर्गा बनाउने होइन, हामी विदेशमा मैले लुटेर कमाएको पैसा होइन नि त, म त एकदमै दुःख गरेर कमाएको पैसा हो। यो हालिदिनु होला है तपाईँले यादवजीले आज एकदम फिल होस् दाइ, मैले कसरी यो भएन भनेको। हामी स्टुडियोमा थियौँ प्रिज्मामा, श्याम दाईको काम एकदमै पर्फेक्ट हो, 100% उहाँले टाइम लगाउनुहुन्छ, उहाँको थोरै मार्केट खस्किनु भयो फेरि उहाँको ढिलाइनेछ है श्याम दाईको, हो कि दिदीहरू?
पछि आएन मार्केट त
होइन ढिलो गरिदिनुहुन्छ क्या थोरै, तर डाइरेक्टरले मलाई डुबाउनु भएको होइन, होइन
खस्क्यो होइन, खस्क्यो भनी यो कारणले भने हो।
भन्यो ए ए भनेपछि तपाईँले यो गीतको लागि 16-17 लाखभन्दा बढी खर्चिनु भयो
कारण त्यो हुन्छ कि। उदाहरण मैले 22 लाखभन्दा प्लस गरेको छु क्या।
जस्तै यो गीत त तपाईँको घरतिर घटेको घटना हो भन्ने पनि सुन्यो हामीले, हो?
भन्ने पनि सुन्ने।
यस्तो यो गीतको कल्पना भइसकेपछि मैले यस्तो गीत गर्दैछु, आज मैले रिभिल पनि गर्छु है। शान्तिजीसँग मैले दिदीसँग कुरा गरेको थिएँ, खुमनजीसँग पनि गरेँ, सरिताजीलाई थाहा छ, करणलाई थाहा छ है। यो गीतलाई मैले अब निर्मला पन्तबाट सुरु भएको हो यो, रवि लामिछानेबाट यानि कि उहाँको न्युजबाट म प्रभावित भएको हो होइन। बलात्कारीले त मार्नै पर्छ, लिङ्गै काटेर मारिदिनुपर्छ भन्ने सोच आएरै मैले यो गरे हो। पछि के भयो, अब मैले गीत बनाउँदै थिएँ, एउटा भिडियो डुबिसक्यो, यता यत्रो खर्च भइसक्यो है, अब बनाउँदैछु बनाउँदैछु भनेर अनि त्यो हुन्छ नि एउटा माइन्ड मेकअप हुन्छ नि, त्यो हुँदा हुँदै मलाई एउटा चिठी आयो क्या। त्यो चिठी कसको आयो भने मेरै आफ्नै प्यारी भान्जीको आयो, जुन भान्जी हस्पिटलमा बुटोलमा हो, बुटोलको आम्दा हस्पिटलमा त्यो दिदी सुत्केरी भइसकेपछि मलाई यति माया गर्ने हो त्यो दिदीलाई, म गएर झ्यालबाट लुकेर हेरेको थिएँ, किन भाइले दिदीलाई नउम्किन्जेलसम्म, 11औँ दिन नपुगुन्जेलसम्म त हेर्नु हुँदैन, छोइनु हुँदैन भन्ने कुरा थियो नि। तर म शङ्करनगरबाट बुटोल पुगेर साइकल चढेर गएर यस्तो झ्यालबाट हेरेर म फर्केको मान्छे है। पछि त्यो भान्जीलाई मैले गुडिया जस्तै गरेर मेरै घरमा हुर्केकी मान्छे हुन्, तिनै भान्जीको बलात्कार को एटेम्प्ट भयो, पछि बलात्कार पनि भयो। तपाईँहरूलाई चाहिन्छ भने I have proof, मसँग चिठी पनि छ क्या भान्जीले पठाएको।
हजुर। ए तपाईँको आफ्नै भान्जीलाई रे?
मेरो भान्जीलाई मेरो भेनाजु तागी भान्जीको बाउ। त्यसपछि करिब 4 वर्षबाट म मेरो घर गएको छैन क्या। 4 वर्षबाट मैले मेरो घरमा 1 रुपियाँ पैसा पठाइदिएको छैन क्या। किन? मेरो बाबुआमाले बलात्कारीको सपोर्ट गरे क्या। संसारमा बरु म जङ्गलमा गएर एक्लै बस्न तयार छु, तर गलत कामको मैले साथ दिन्न क्या, साथ दिन्न होइन। सुटिङ गर्न गयो, ऊ सरिताजी हुनुहुन्छ, मेरो घर एक घरमाथि हाम्रो बाबुआमा बस्नुहुन्छ, तल्लो घरमा सुटिङ गरेको। तर म लगभग 6 दिन बस्दाखेरि एकचोटि पनि म गइनँ क्या। रक्षा बाँध्ने दिन थियो, आइज रक्षा त बाँध्नुपर्छ नि भनेर भन्दाखेरि मलाई त जिउँदै मारिसक्नु भएको छ त, टुक्रा टुक्रा पारिसक्नु भएको छ त, म के आधारले म फेरि मलाई बोलाएर फेरि छिया छिया बनाउन नखोज्नु, म त यसरी रमाउन थालिसकेको छु त भनेर नि म त्यसरी त्यहाँबाट बिदा भएको। मलाई बुटोलमा म हुर्केको मान्छे, मलाई बुटोलप्रति अहिले घृणा लाग्छ, किनभने त्यो घटनापछि मेरो साथीहरूले बोलाउनुहुन्छ, म त्यहीँ हुर्केको। 5 वर्षबाट 19 वर्षको हुन्जेलसम्म म त्यहाँ हुर्केको मान्छे हो क्या। बागेश्वरी सङ्गीतालयमा सङ्गीत सिकेको मान्छे, कहाँ कहाँ हरेक ठाउँ थाहा छ होइन। तर मलाई बुटोल अहिले माया लाग्दैन क्या, मर्यो। कारण के? बाबुआमाले शुद्ध यानि कि आफ्नो इज्जतलाई आफ्नो इष्टमित्रले थाहा पाउँछन् कि भनेर एउटा नातिनीलाई त अपराध गरे नि त, अपराधीले त गर्यो गर्यो, तर त्यो अपराधीलाई के गर्ने त? त्यतिखेर मलाई त्यतिखेर पनि साथ दिया हो एकजना रवि लामिछाने, अर्को हाम्रो दिल्ली नारायण पाण्डे, तपाईँहरूले चिन्नुहुन्छ बुटोलबाट होइन।
मैले
दिल्ली नारायण पाण्डेको एकजना एउटा डायलग, बाबु अपराधीलाई बचाउने म पनि अपराधी हुन्छु, तिमी पनि अपराधी हुन्छौ भनेर त्यो डायलग मैले अहिले हालेको थियौँ नि हामीले भिडियोमा, त्यो डायलग मैले उहाँबाट ल्याएको क्या।
हो,
ओके हस्। अब शान्ति दिदीलाई पनि एकदमै हतार छ। अब दिदीलाई म थोरै थोरै मात्रै प्रश्न गर्छु। नेपालमा भन्दा धेरै बसाइ चाहिँ बाहिर नै हुने गरेको छ, के छ दिदी यो टाइम म्यानेज कतिको गाह्रो भइरहेको छ पछिल्लो समय?
छैन नि नेपालभन्दा बाहिर म त्यस्तो धेरै छैन, बेला बखतमा अलिकति अब प्रोग्रामहरूमा जाने आउने चलिरहेछ, ठिकै छ।
मभन्दा धेरै विदेश दिदी गएर आउनुभएको छ, भर्खर हिजो मात्रै आउनुभएको दिदी, म त 1-1.5 महिना भइसक्यो नि आएको पनि।
दिदीको त ओके। अब के छ दिदी, अब फेरि जाने क्रम के छ, कसो छ? अब गीत सङ्गीत बिस्तारै फेरि उकालो लाग्दै रहेको छ अहिले, बिस्तारै समय मार्केटहरू पनि के छ, वैदेशिक यात्राको लागि के छ अब अझै?
अहिले भइरहेछ, गीत सङ्गीतमा काम भइरहेको छ, रेकर्डिङ रेगुलरै छ। अनि सोहरू पनि अब नेपालतिर पनि सोहरू मजाले हुन थालेको छ, अनि बाहिरतिरको पनि अब सोहरू कन्ट्र्याक्टमा छन् केही सोहरू, अब गर्ने सबै बिस्तारै बिस्तारै गरेर।
ओके, अब तपाईँहरूको मित्रताको कुराकानी गरौँ होइन। अब सुरुवाती दिनदेखि नै एकदमै नजिक हुनुहुन्छ तपाईँहरू सबैजना है, चार पाँचैजना। सो कस्तो कस्तो हुनुहुन्थ्यो त्यति बेलादेखिको घटना र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कतिको चेन्जेस पाउनुहुन्छ एकअर्कामा? खोलौँ न पोल।
दाइबाट सुरु गर्नु।
एले
कसले खोल्ने अब, कस्तो कस्तो हुनुहुन्थ्यो?
दिदी दिदी दिदी
मेरो खोल न, तिमीले मेरो खोल न, तिमीले मेरो खोल त।
ल
होइन, यो सबै दिदीले नै खोल्नुहुन्छ ल।
भो भो भाइ
होइन, यस्तो मित्रता भन्दा पनि अब दाइ र दिदी भनेको अघि कसैले स्टेजबाट बोल्दाखेरि मिस्टेकले होला 1 दशक भन्नुभएको थियो, देवी दिदी भनेको 2.5 दशक जस्तो है दिदी, दुई दशक
हजुर,
दुई दुई
पुरा गरिसकेको मान्छे हो, जो हामी गाउँमै हुँदाखेरि सुपर हिट गीतहरू दिइरहनु भएको मान्छे आजसम्म सुपर हिटै हुनुहुन्छ होइन।
एकदम एकदम।
खुमन दाई पनि म भर्खरै काठमाडौँ आउने बेलामा मनको देउताले भन्ने गीतहरू चलाएको थियो, दाई त्यो बेलाको हिट अहिले पनि हिटै हुनुहुन्छ होइन। अनि सुनिताजी भनेको अहिलेको जेनेरेसनले एकदमै मन पराएको आवाज, एकदमै मिठो आवाज होइन, उहाँले इन्डस्ट्रीमा मजाले काम गरिरहनु भएको छ। अनि उहाँहरूलाई म सिनियर भनेर बुझ्छु, अनि सुनिताजीलाई म समकालीन भनेर बुझ्छु र नाताले उहाँले दिदी भन्नुहुन्छ, म बहिनी भन्छु, तर क्षमताको हिसाबले हामी समकालीन भन्दा केही फरक पर्दैन। उहाँले एकदमै राम्रो इन्डस्ट्रीलाई हुन्छ नि समाजलाई गीतहरू दिइसक्नु भएको छ। म चाहिँ मेरो तर्फबाट चाहिँ मैले त्यसरी चाहिँ सम्बोधन गर्छु सबैजना दिदी र दाई रेस्पेक्टेड हुनुभयो, उहाँप्रति एकदमै धेरै माया पनि छ, सम्मान पनि छ। अब उहाँ चाहिँ हामीसँगै टुरहरू 1 महिनासम्म सँगै टुर पनि गऱ्यौँ। उहाँ एकदमै पोजिटिभ मान्छे, एकदमै प्यारी, एकदमै ज्ञानी, थोरै बोल्ने, स्लो बोल्ने, त्यस्तो एकदम मनपर्छ। त्यही नै हो मेरो तर्फबाट। अब आफ्नो आफ्नो भन्नुहोस्।
अब उहाँहरूको त खोइ बाँकी छ, को कोले खोल्ने के हो?
हामी त तर म गाली गरेर पिटापिट हो मन पहिला पहिला हामी चाहिँ सँगसँगै रेकर्डिङमा चाहिँ प्रायः होइन, पहिला पहिला जहाँ पनि यो रमाउने यसलाई मलाई बिसाइडको गीत दिने कि नि।
हजुर, बी साइडको।
बिसाइडको गीत।
सुरु सुरुमा ए साइड र बी साइड हुन्थ्यो नि त,
सुरुमा के उठेको पालामा ए साइड बी साइड भन्ने हुन्छ नि, ए साइडमा अरूले गाउँछ नि, बी साइडमा गाउनु खुमला मलाई बोलाइहाल्ने नि।
हजुर, ओके। झगडा कतिको हुन्थ्यो दिदी त्यति बेला?
झगडा त खासै गरेन, झगडा म खास सितिमिति गर्दैन हामी घरमा पनि झगडा गर्दैन।
झगडा हुन्थेन, हामी हाँसो ठट्टा चाहिँ गर्थ्यौँ, कुटाकुट पनि गर्थ्यौँ, अनि हानाहान पनि गर्थ्यौँ, त्यो एकदमै रमाइलोको पाराले फेरि होइन, जिस्किन्थ्यौँ पनि।
हजुर
अनि दिदी र म लामो समयसम्म वैदेशिक यात्रा पनि गरेका छौँ होइन, युकेमा एक महिनासम्म बस्यौँ, त्यो
नभन्नुभएको त्यस्तो सक्का छिटो ढिलो भयो जाने कि अबेला भयो।
बस्यौँ, कति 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 हाँस्या पनि छौँ, मुर्छा परेर दिदीले ट्रेन छुटाएर थुइया गयो मुर्दार भनेको कुराहरू अहिले पनि सम्झेर म हाँस्छु होइन।
हजुर हजुर।
त्यस्ता घटनाहरू धेरै छन्। अनि एकदमै एकदमै रमाइलो। अब शान्ति बहिनी अनि सुनिता बहिनी त्यही यो पछिल्लो समयको गायिकाहरू हुनुहुन्छ, उहाँहरूभन्दा केही सिनियर हामी छौँ। त्यसले गर्दाखेरि सबैजना आफ्नो आफ्नो मेहनत गर्नुभएको छ सबैले। शान्ति बहिनीले जसरी हाम्रो वर्णन गर्नुभयो, उहाँ शान्ती श्री बनेको त्यसै होइन, यस्तै कला छ उहाँको र मात्रै शान्ती श्री हुनुभएको हो होइन। अनि देवी दिदी त्यत्तिकै देवी घर्ती बन्नु भएको होइन, सरलता छ, धेरै सरलता छ र देवी घर्ती बन्नुभएको हो। अनि सुनिता बहिनीको यस्तो सोझोपन लाग्छ मलाई, सोझोपन के एकदमै शालीनता सोझोपन लाग्छ।
शालीनता एकदम।
त्यसले गर्दा पनि उसको स्वरमा जति मिठास छ नि त्यत्तिकै शालीनता छ, त्यसले गर्दा सुनिता बुढा भएको हो। अब के अरे मैले त आफ्नो मेहनत जसरी गरेको छु अहिलेसम्म, जसरी हेरिदिनु भएको छ दर्शक श्रोताहरूले, त्यसैमा खुसी छु।
ओके, हस्, अब हामी छुट्टिन्छौँ पनि होला।
हस्
ल।
ल धन्यवाद, हामी सबै सँगै सँगै हो यो सँगैमा।
है त, ल thank you so much, thank you so much. कठै मतलाई हेर्नु होला सबैजना।
एउटा गीत सुनाउँ न कुनै।
ल हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी
फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
ला नाच गर्दै फर्क्यो।
ल thank you, thank you,
हस्, thank you so much.
धन्यवाद।
okay, bye bye.